आर्थिक सङ्कलन।
आफन्तले वचनले प्रहार गर्दा दुख्छ मलाई, पराईले हातैले प्रहार गर्दा पनि दुख्दैन, बरु आफन्तले वचनले प्रहार गर्दा दुख्छ मलाई। अरूले साथ दियोस् नदियोस्, लमजुङेले साथ दिए पुग्छ मलाई।
ओके, आज चाहिँ थर्ड डे अर्थात् अन्तिम दिन
धन्यवाद विद्यार्थी भाइ र बहिनीलाई।
समापन समारोहको कार्यक्रमको चाहिँ उद्घाटन हाम्रो प्रमुख अतिथि हुनुहुन्छ आजको चाहिँ गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर खगराज गुरुङको प्रमुख आतिथ्यतामा सञ्चालन हुन लागिरहेको छ।
म पुनः फेरि यो पूर्व विद्यार्थी भाइ हाम्रै
उहाँ चाहिँ आइपुग्नु भएको छैन, बाटोतिरै हुनुहुन्छ भन्ने खबर आएको छ।
यसै विद्यालयमा अध्ययनरत अध्यापन गरी अध्ययनरत गरी एसएससी एक्जाम दिएर अहिले कक्षा 11मा पढ्दै गरिराख्नुभएका Sujan भाइलाई म अगाडि बोलाउन चाहन्छु।
अहिलेसम्म चाहिँ आउनु भएको छैन, अब एकछिनमा चाहिँ आइपुग्नुहुन्छ। र अब आज चाहिँ लास्ट डे अफ our स्वर्ण महोत्सव।
कृपया सुजन भाइ अगाडि आफ्नो गायन प्रस्तुत गरिदिन म अनुरोध गर्दछु।
अब आज चाहिँ चिज गुरुङ अनि त्यसै गरी निर्जला गुरुङहरू, निर्जला गुरुङ चाहिँ के हुन्छ खै, बिरामी छ भन्ने हल्ला थियो। त्यसपछि आउँदै हुनुहुन्छ शान्तिश्री, थुप्रै कलाकारहरूको चाहिँ आज पनि बेजोड प्रस्तुति रहनेछ, हेर्दै गर्नुहोला। के कसो मधु सर,
ठिक हो नि सर, हो नि।
कपेन्द्र सर? हामी चाहिँ अहिले यहाँ तोरीबारीतिर छौँ, तोरी हेर्दै
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस समारोहको
बिस्तारै कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ, तैपनि
आयोजित गर्नुभएका यस कार्यक्रमका सभाध्यक्षज्यू,
हामी चाहिँ अहिले एकछिन यतातिर छौँ।
धमाका हुने
मञ्चमा आसीन विशिष्ट
हजुर,
कार्यक्रम चाहिँ धेरै धमाका हुने अपेक्षा छ।
अतिथिज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरूमा व्यक्तिगत तर्फबाट नमस्कार।
त्यही भएर हेर्नै पर्छ होइन त?
हो नि, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, खानुपर्छ।
म तपाईँहरूको सामु एउटा सुन्ने गीत राम्नी फुल तराउने बित्तिकै बाँचे भेट मरे त्यतिकै भन्ने गीत गाउन चाहन्छु।
सरर गीतको तालमा।
ल यहाँ पहिलाको विद्यार्थी, पुरानो विद्यार्थीले चाहिँ गाउन लागिरहेछ होइन, म तपाईँहरूलाई देखाउँछु है। यहाँ आउँदै हुनुहुन्छ, यति चाहिँ आइसक्नु भएको छ, अझै आउने क्रम चाहिँ बाँकी नै छ। यहाँ बाजा टोली पनि रहेको छ।
सबैले ताली बजाउन साथ दिनु होला है।
हाम्रो यहाँ आर्थिक सङ्कलन।
रानी
कस्तो लाग्यो दाइ?
एकदम राम्रो।
धन्यवाद पूर्व विद्यार्थी सुजन विकलाई। अब म पुनः।
ल यहाँ चाहिँ हाम्रो आजको प्रमुख अतिथि डाक्टर टकराज गुरुङ आइसक्नु भएको छ। ओए छोड्न छोड, नाच्नु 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 पर्यो नि। ओए उहाँ चाहिँ हाम्रो दोर्दी गाउँपालिकाको उपाध्यक्ष भिक्षेबहादुर गुरुङ हुनुहुन्छ। अरू त अब चिनिहाल्नुहुन्छ, विवेशको अध्यक्ष मिन सर, हाम्रो यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, उहाँ चाहिँ दोर्दी छका वडाध्यक्ष नन्दराज घलेजी हुनुहुन्छ। ओहो हाम्रो भाउजू नि आइपुग्नु भएछ। ल यतापट्टि बाल कल्याण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि आइपुगेका रहेछन् है। मन्त्री बोकेर ल्याउने टोली चाहिँ यहाँ छ होइन त? मन्त्री बोकेर ल्यायो भने त तिमीहरूले? ओहो ओहो टोलीहरू, ओहो दाइ, ओहो नमस्ते। हेलो हेलो। ल अब चाहिँ टकराज गुरुङ चाहिँ मञ्चमा गइसक्नु भएको छ। यहाँ नाचगान हेर्नु होला, नाचगान एकछिन, यहाँ नाचगान बाजाको तालमा हाम्रो आमाहरूको
ज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि मञ्चमा आइदिन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि दोर्जी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्णबहादुर घले सरी कृष्णबहादुर गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेस लमजुङको प्रवक्ता गणेश गौलीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु।
ल यतापट्टि चाहिँ
यसै गरी
आमाहरू हुनुहुन्छ। यता
अतिथि आसन ग्रहण गर्ने क्रममा
दर्शक महानुभावहरू टक्क बसिसक्नु भएको छ।
दोर्जी वडा नम्बर 5 का वडा सदस्य जितबहादुर गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो क्यामेराम्यान हुनुहुन्छ विजय घले। रमाइलो हुँदैछ यता, रमाइलो बल्ल सुरुवात हुँदैछ रमाइलोको।
अतिथि आसन ग्रहणको लागि भोलन्टियर साथीहरू चेयरको व्यवस्था गरिदिन म अनुरोध गर्दछु, किनकि हामीसँग सांगीतिक कार्यक्रम पनि आज रहेको हुँदा वाद्यवादक साथीहरूको पनि व्यवस्थापन गर्नुपर्ने भएको हुँदा कृपया
ल अब एकछिनमा सांस्कृतिक कार्यक्रमको झल्कोहरू म देखाउँछु है त, तपाईँहरूलाई हेर्दै गर्नु होला।
व्यवस्था। बाल कल्याण माध्यमिक विद्यालय विद्यालय समितिका अध्यक्ष धर्म गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु।
उठ्यो उठ्यो बस्यो,
यसै गरी म अतिथि आसन ग्रहणको क्रममा नेपाली काङ्ग्रेस नेपाल सङ्घको जिल्ला सभापति उद्धव बस्नेतज्यूलाई पनि म
नाच्न आउँदै के को छ यसमा अब दीप प्रज्वलन गर्ने हावा छेक्न पर्छ होला।
सम्पूर्ण बुवा आमालाई कृपया ताली बजाइदिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यो स्वर्ण जयन्ती समापन समारोहको यो विधिवत रूपमा शुभारम्भ हुँदैछ। कृपया ताली बजाइदिन लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ल उद्घाटन भइसक्यो कार्यक्रम चाहिँ।
हाम्रो माझमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्तताको समयलाई पनि व्यवस्थापन गरी यस विद्यालयको निमन्त्रणलाई स्वीकार गरी आउनुहुने गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री, यसै क्षेत्रबाट निर्वाचित विकासप्रेमी युवा नेता डाक्टर माननीय टकराज गुरुङज्यूलाई हामी विदाई गरिँदैछौँ।
ल टकराज गुरुङको चाहिँ विदाई भएको छ आजको प्रमुख अतिथि नानी भाउजू। ल
अब भने हामी साङ्गीतिक कार्यक्रमतिर पनि कार्यक्रम अगाडि बढाउँदैछौँ।
ल विदाई भइसकेको छ। अब सांगीतिक कार्यक्रम अहिले देखाउँछु है त म तपाईँहरूलाई।
तसर्थ सांगीतिक कार्यक्रम।
आफन्तले वचनले प्रहार गर्दा दुख्छ मलाई, पराईले हातैले प्रहार गर्दा पनि दुख्दैन बरु आफन्तले वचनले प्रहार गर्दा दुख्छ मलाई। अरूले साथ दियोस् नदियोस् लमजुङेले साथ दिए पुग्छ मलाई। धेरै धेरै धन्यवाद छ। कुशल उद्घोषक मेरो सहकर्मी मित्र हुनुहुन्छ अनुज अधिकारी, उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। चर्चित लोकदोहोरी गायक पनि हुनुहुन्छ र लोकदोहोरी प्रतिष्ठान लमजुङको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको विधा के के हो के के हो वर्णन गरेर साध्य छैन, उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। हामी सँगसँगै गीत गाउँदै हुन्थ्यौँ, मेरो सहकर्मी मित्र पनि हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी मलाई यहाँसम्म आउनुको लागि अवसर प्रदान गर्नुहुने, यो रमणीय भूमिमा पाइलो टेक्ने अवसर प्रदान गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो श्री भगवानमा आधारभूत विद्यालय स्वर्ण जयन्ती समापन समारोहमा मलाई निम्त्याउनु हुने सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त यहाँ आउनुको लागि मलाई चाँजो पाँजो मिलाइदिनु हुने हाम्रो टिकाराम घले दाइ हुनुहुन्छ, उहाँलाई एकदमै शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। कता हुनुहुन्छ? उता जानु भएको छ। एकदमै कलाकारलाई अत्याधिक माया गर्नुहुन्छ, दाइलाई एकदमै सम्मान गर्न चाहन्छु। लोकदोहोरी प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ आफैमा, पूर्व उपाध्यक्ष सरी, उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु।
यहाँभन्दा अगाडि म दोर्दीमा पनि कार्यक्रममा आएको थिएँ, सम्झिनु भएको थियो। र यो वर्षभित्र मात्रै म लमजुङमा चाहिँ 8-9 चोटि चाहिँ कार्यक्रममा आउन पाएँ। एकदमै खुसी लाग्छ, अत्याधिक माया गर्नुहुन्छ। यहाँ गुरुङ बस्ती धेरै भएर पनि होला, सबैजना मेरो आफ्नो जस्तो लाग्छ, मेरो आफन्त जस्तो लाग्छ। आज पनि म यहाँ उभिएर चाहिँ बोलिरहँदा फेरि आफ्नै घरको पिँढीमा बसेर, आँगनमा बसेर बोलिरहेको जस्तो भान भइरहेको छ।
चाहिँ कार्यक्रम अन्तिम अन्तिम हुन लाग्यो है।
मेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, काका काकी मामा माइजूहरू हुनुहुन्छ, मेरो सासू ससुराहरू हुनुहुन्छ हुनेवाला, सबैजनालाई एकदम सम्मान गर्न चाहन्छु एकमुष्ट रूपमा।
अन्तिम अन्तिम र अन्तिम अन्तिम त भएको छैन, अझै कार्यक्रम बाँकी। अहिले चाहिँ चिज गुरुङको पालो।
यतादेखि उतासम्म, केटीदेखि केटासम्म, जनतादेखि नेतासम्म सबै हो। अब हाम्रो पुरुष मित्रहरूको, हाम्रो सोल्टीहरूको, दाजुभाइहरूको, दादाहरूको आवाज सुनौँ है एकचोटि। नमस्ते, कसले जित्यो? हुन त मैले महसुस गरेको केटीहरूभन्दा केटाहरू पनि मनकारी हुन्छन्, हो कि होइन? कसरी भन्दाखेरि म अस्ति चाहिँ काठमाडौँबाट पोखरा जाँदै थिएँ, गाडीमा मेरो सिटमा नजिकै चाहिँ एउटा अत्यन्तै राम्री ब्युटिफुल महिला आएर बस्नु भएको थियो। त्यसपछि उहाँलाई निन्द्रा लागेछ, निन्द्रा लागेपछि उहाँले मेरो कुममा टाउको अडार निदाउनु भयो। ठिकै छ नि त, महिला मान्छे निदाइरोस् भनेर चाहिँ मैले माया लाएर निदाउन दिएँ। त्यसपछि उहाँ बिउजिनु भयो, मलाई निन्द्रा लाग्यो, मैले उहाँको कुममा यसो टाउको अडाएको, थुक्क मुर्दार मलाई छुन्छ शरीरलाई, होइन त? यहीँबाट पुष्टि हुन्छ पुरुषहरू नै मनकारी हुन्छन् र महिलाहरू कतिको मनकारी हुन्छन् भन्ने कुरा चाहिँ अहिले यहाँ पुष्टि हुन्छ। कतिको नाच्न आउनुहुन्छ अगाडि त्यो हेरेर थाहा हुन्छ। सबैजना नाच्नुपर्छ है। यता यहाँ चट्ट ड्रेस लगाएर बस्नु भएको छ हाम्रो सोल्टिनी भनौँ कि बहिनी भनौँ कि, उहाँलाई पनि सोल्टिनी नै भनौँ। फेरि अहिले म यतिखेर चाहिँ विद्यालय हाताभित्र छु, अलिक सम्हालेर पनि बोल्नु पर्यो, जिस्केर अलिक धेरै जिस्केर नि भएन है। म यस्तै स्थानमा छु अहिले यतिखेर चाहिँ। त्यसैले यहाँ हाम्रो चट्ट ड्रेस लाएर बसेको भन्दा नाचेको राम्रो देखिन्छ। अगाडि आएर नाच्नु होला। यता हाम्रो बहिनीहरू पनि हुनुहुन्छ, पछाडि पछाडि हाम्रो अघि हात हल्लाइराख्नु भएको थियो, हाम्रो सोल्टीहरू दाईहरू हुनुहुन्थ्यो। हात हल्लाउनु एकचोटि, हात चाहिँ हल्लाउने किन डर हुँदैन, अगाडि आउनु पर्यो। कोही कोहीलाई चाहिँ एकदमै नाच्न मन लागिरहेको हुन्छ, फेरि धकेल्ने मान्छे चाहिन्छ कि नाच्न नाच भन्ने, ए भो म नाच्दिनँ नाच्दिनँ भन्ने अर्कोले फेरि कर गर्ने मान्छे चाहिन्छ। मेरो एकजना साथी थियो, एकदमै नाच्न मन गर्ने तर मान्छेको अगाडि नाच्नलाई लाज मान्ने। एकचोटि चाहिँ पूजामा नाच्न जान लाग्यो, त्यसपछि हेरेर जान लाग्यो, अनि मेरो साथीले भन्नुभयो त्यहाँ आज मलाई नाच्न मन लाग्छ, तिमीहरूले चाहिँ मलाई कर गराऊ, नाच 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 भनेर कर गराऊ, म चाहिँ नाच्दिनँ नाच्दिनँ भो भो भन्छु, तिमीहरूले चाहिँ मलाई धक्कालेर अगाडि लैजाऊ भन्नुभएको थियो। त्यहाँ पुगेपछि त हामी चुप लाएर बस्यौँ, पछि केही सिप नलाएर आफै उठेर नाच्नुभयो। त्यही भएर आफै रमाइलो गर्नुपर्छ। तपाईँहरू पनि वर्षभरि दुःख गर्नुहुन्छ, भोलिबाट सबै मेलापातमा हुनुहोला, घरमा दुःख गर्नुहोला, भाइ बहिनीहरू स्कुलमा पढ्न आउनुहोला। त्यसैले आज चाहिँ रमाइलो गर्नुपर्छ सबैजना, हुन्छ? र स्टेजमा रहनुहुने सम्पूर्ण अतिथिहरूलाई पनि नाच्नुको लागि आग्रह गर्दै अहिलेको लागि भने ट्र्याक रेडी छ। एकदमै फुल पावरमा कन्जुसाइ नगरिकन एकदमै यो दोहोर्दी फर्किने गरी तरिकाले बजाइदिनु होला। सम्पूर्ण कलाकारको मुटु, आयोजकको मुटु, दर्शकको मुटु भनेको नै चाहिँ साउन्ड सिस्टम हो। त्यसैले दिल फुकाएर चाहिँ बजाइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो आमाहरू हुनुहुन्छ, सबैजनालाई एकदमै शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु सबैजनालाई। र सुरुमा म अलिक स्लो टाइपको गीत गाउँछु, हाम्रो आमाहरूसँगै नाच्न सक्नुहुन्छ। यो गीतमा चाहिँ ढाँड पनि सड्किँदैन, गाना गोला पनि जाँदैन, त्यसैले सबैजना आमाहरूलाई नाच्नुको लागि आग्रह गर्न चाहन्छु।
ल चल्दैछ, हामी चाहिँ अब निक्लिदिन्छौँ है। सो आजको भ्लग यही हो। र यसको चाहिँ अब महोत्सव पनि सकिएको छ। भिडियो हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद होइन, thanks lot भन्न चाहन्छु। र अझै दामी दामी भिडियो आउनेवाला छ र कस्तो खालको हेरौँ भनेर तपाईँहरूले कमेन्ट चाहिँ होला भन्दै आजको लागि चाहिँ म यो भ्लग इन्ड गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। साथीहरू, हाम्रो भाइ बहिनीहरू सहित आमाहरू, दाजुहरू सहित।
Okay, bye bye guys, see you in next video.